नमस्कार अनि गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस ब्लग केपिसीमा स्वागत गर्दै आज चाहिँ किचनबाटै सुरु गर्दैछु। हेर्नुहोस् है यहाँ ल चिम्नीको लाइट आउनुहोस्। अन्त आज चाहिँ मेरो घाँटी सुकेको छ, भिडियो 2-3 दिन बनाएको थिइनँ, तपाईँहरूलाई थाहा छैन होला है। आज भन्दैछु मुलाको अचार र छुर्पी हालेर मुलाको अचार स्पेसल खाने हुँदा यो हालत भएको हेर्नुहोस्। अहिले फ्लू रहेछ घाँटीको, घाँटी तपाईँहरूले पनि बचाउनुहोस् है। अन्त आज चाहिँ म के देखाउन चाहँदैछु भन्दाखेरि चाहिँ यहाँ पास्ता, यो पास्ता तपाईँहरू सबैले जान्नुहुन्छ होला, यो आँटाको हो कि मैदाको हो कि सुजीको हो कि के हो थाहा छैन, तपाईँहरूले नै कमेन्ट गर्नुहोस्, मलाई यो विषयमा त्यति याद छैन। यो 3 किसिमको पास्ता छ यहाँनिर मैले ल्याएको, यी मिक्स हेर्नुहोस् ल, यी सानो खालको, ठुलो खालको चाहिँ पाक्दैन रहेछ। अन्त यो तपाईँहरू पनि ल्याउँदा यस्ता सानो खालको एकै साइजको ल्याउनुहोस् है। अन्त यो पास्तालाई चाहिँ मेरो नानीले चाहिँ व्हाइट सस पास्ता भन्छ आजकल है, उसको आफ्नै छ खाना, उसकै चोइस अनुसार म बनाउने गर्छु। र खालि अब यसलाई त मटर, सिमी है, गाजरहरू हालेर बनाउन सकिन्छ नि, राम्रो हुन्छ। तर उसलाई व्हाइट सस पास्तामा खालि गाजर मात्रै हाल्नुपर्ने भयो। अब कसरी बनाउने म तपाईँहरूलाई रेसिपी सेयर गर्दैछु। साथीहरू यहाँनिर क्याप्सिकम हिजो काटेर आदि राखेको थिएँ कि, यही हालिदिनु अरे, गाजर र क्याप्सिकम मात्रै हालिदिनु पर्ने, अरू सब्जी हाल्नु नहुने हो। यो पनि मसिनो मसिनो हो, कम्ती मात्रै अरे। अन्त म चाहिँ मसिनो मसिनो क्युब बनाएर चाहिँ यसलाई हालिदिन्छु। हेर्नुहोस् ल कसरी बनाउँछु। टिफिनमा पनि प्रायः लाने गर्छ नानीले, यो मन पराउँछ है नानीहरूले। तपाईँहरू पनि विचार गर्नुहोस्, यो बनाइदिने कोसिस गर्नुहोस्। कत्रो यत्रो यत्रो। अब यहाँनिर चाहिँ अब पास्तालाई मैले बोइल गरेँ। बोइल गर्दाखेरि चाहिँ अलिकति नजिक पास्तालाई मैले बोइल गरेँ, हेर्नुहोस् है यस्तो हुन्छ, बोइल गर्नुपर्छ। यसलाई चाहिँ अलिक नजिकबाट के अरे यसलाई चाहिँ अलिकति तेल र नुन हालेर बोइल गर्नुपर्छ। साथीहरू पाकिसकेको छ यहाँ मेरो, हेर्नुहोस्। अब यसलाई मैले यहाँ चाल्दैछु, यसलाई धुनु हुँदैन है साथीहरू, फेरि यत्तिकै राख्नुपर्छ। हेर्नु अब यहाँ चाहिँ म अलिकति अमुल बटर हालेँ, अलिकति क्याप्सिकम पनि यहाँनिर मिलाइदिएको छु कि मसिनो काटेर क्याप्सिकम र गाजर पनि हालिदिन्छु है। अब यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। अब यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब त चिम्नीको आवाज आउँछ होला, सुकेको स्वर चिम्नीको आवाज। यसलाई अलिअलि नुन हाल्नुपर्छ, किनभने मैले अघि पास्तामा पनि नुन हालेको छु कि, त्यही कारण धेर नुन हाल्नु हुँदैन। उमाल्दाखेरि पास्तालाई बोइल गर्दा पनि नुन हालेको छु, त्यही कारण अब म कम्ती मात्रामा यसलाई नुन हाल्छु। हेर्नुहोस् है यहाँनिर, यसलाई चाहिँ तेलमा गर्नु हुँदैन साथीहरू, अमुल बटरमा मात्र। तर अब यो क्याप्सिकम फ्राई हुनु चाहिँ टाइम लाग्छ, लो फ्लेममा चाहिँ तपाईँहरूले यसलाई गर्नु पर्यो। साथीहरू यहाँनिर मैदा हाल्छ कतिले है, तर म चाहिँ यहाँनिर सेतो आँटा हालिदिँदैछु, किनभने पेट बिगार्दैन। आँटा चाहिँ राम्रो हो स्वास्थ्यको लागि भनेर आँटै हालिदिँदैछु। तपाईँहरू आफ्नो विचारले हाल्नुहोस्, तपाईँहरूको पेट कतिको छ पचाउनु सक्छ भने मैदा पनि हाल्न सक्नुहुन्छ। अब यसलाई पनि मैले फ्राई गर्छु। साथीहरू अब दुध हालेर चाहिँ पकाउँदैछु है म। हेर्नुहोस् यहाँ चाहिँ दुध हाल्नुपर्ने हुन्छ अलिकति। अब दुधमा चाहिँ यो पाक्छ माथिबाट, यो पास्ता पनि हालिदिन्छु। लु हेर्नुहोस् है, अब यहाँ मैले हाल्नु पऱ्यो ब्ल्याक पेपर पनि हाल्नु पऱ्यो, यो मरिच, कालो मरिच हेर्नुहोस् है अलिकति। त्यहाँदेखि
हैट, के भनेको?
चिल्ली फ्लेक्स यहाँ यस्तो छ है, अलिकति हालिदिन्छु, पिरो हुन्छ फेरि, मैले नै बनाएको यो घरमा। अनि भुटेको धनियाँको पाउडर
काफी काफी, अरू केही हाल्नु हुँदैन।
है। अब यति गरेपछि यहाँ एकछिन पाक्छ, त्यहाँदेखि माथिबाट मैले चिज हाल्ने कार्यक्रम गर्छु साथीहरू। हेर्नुहोस् है दामी नै हुँदो रहेछ साथीहरू। यहाँ हेर्नुहोस् है माथिबाट चाहिँ यो चाहिँ हो चिज हालिदिएको, अमुलको सानो एउटा क्युब हाल्नुपर्ने हुन्छ। भयो ए हाम्रो व्हाइट सस पास्ता। खाँदा चाहिँ कस्तो भएको नि, खानु पनि थालिसक्यो यहाँनिर। टिका हेर्नु नि निरा दिदी,
देखेँ।
आमाले झन् यस्तो यहाँदेखि यहाँ यस्तो डेली उसको त्यही हो। बिहान उठेर सबभन्दा बेसी टाइम चाहिँ टिका लगाउनु लाग्छ अरे नि त उनीहरूलाई चाहिँ एकदम मिलाएर यस्तो गरेर।
कस्तो लाग्यो, कस्तो लाग्यो भन्। लु साथीहरू, यहाँ हेर्नुहोस् है पास्ता नानीले खाएर उब्रेको चाहिँ म खाँदैछु। नानीले त दामी भयो भन्दैछ, अब म पनि खाएर भन्छु ल तपाईँहरूलाई। दामी नै हुँदो रहेछ है, मिठै हुँदो रहेछ। तपाईँहरू पनि बनाएर खानुहोस् है, हेल्दी हो यो, स्वास्थ्यको लागि राम्रै कुरा हो यो, नराम्रो चिज छैन यसमा।
अस्ति पनि ल्याइदिएको थिएँ मैले आधा किलो।
र साथीहरू आजलाई भिडियो यति नै, फेरि अरू अरू किसिमको भिडियोहरू लिएर आउँछु है त हजुरहरूसँग। ल बनिरहनु होला मेरो च्यानलमा। अनि जो जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला।